श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। एकमात्र स्वामी सखा हमारे, एकमात्र स्वामी सखा हमारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। जय श्री कृष्ण। नमस्कार यहाँहरू सबैलाई। आज म श्रीमद् भागवत गीताको 258 दिनमा श्रद्धाका प्रकारको बाँकी भागलाई अगाडि बढाउँदैछु। वैदिक शास्त्रका आदेशको उल्लङ्घन गर्ने यस्ता कर्मको प्रदर्शनले भगवानको अपमान मात्र हुन्छ। यस सम्बन्धमा यो अचेतसः शब्द निकै सार्थक देखिन्छ। सामान्य खालको मानसिक स्थिति हुने मानिसले शास्त्रको आदेश मान्नु पर्दछ। जो यस्तो अवस्थामा छैनन् तिनीहरूले शास्त्रको उपेक्षा र अवज्ञा गर्दछन् र आफ्नै किसिमका तपस्याका विधिहरू बनाउँछन्। आसुरी व्यक्तिहरूको अन्तिम परिणति कस्तो हुन्छ भन्ने कुरा मानिसले सधैँ सम्झिनु पर्दछ। यसको वर्णन पहिलेका अध्यायहरूमा पनि गरिएको छ। यस्ता व्यक्तिहरूलाई भगवानले आसुरी व्यक्तिकै कोखमा जन्म लिन बाध्य गराउनुहुन्छ। फलस्वरूप तिनीहरूले जन्म जन्मान्तरसम्म भगवानसँग रहेको सम्बन्धबाट अनभिज्ञ रहेर आसुरी जीवन बिताउनु पर्दछ। तर कुनै पनि गुरुले तिनीहरूलाई मार्गदर्शन गर्दै वैदिक साहित्यको बाटोमा हिँडाए भने त्यस्ता गुरुले त्यस्ता भाग्यमानी व्यक्तिहरू भवबन्धनबाट मुक्त भएर अन्तमा परम लक्ष्य प्राप्त गर्न सक्षम हुन्छन्। भगवान भन्नुहुन्छ, प्रत्येक व्यक्तिलाई चाहिने भोजन पनि प्रकृतिकै गुणानुसार तीन प्रकारका हुन्छन्। यही कुरा यज्ञ, तपस्या र दानमा पनि लागू हुन्छ। अब तिनका बीचमा हुने भेदका विषयमा सुन। तात्पर्य, प्रकृतिका भिन्न भिन्न गुणका अवस्था अनुसार भोजन, यज्ञ, तपस्या र दानमा पनि भेद हुन्छ। ती सबै एउटै स्तरका हुँदैनन्। विश्लेषणात्मक रूपमा जसले कुन गुणमा के गर्नुपर्दछ भन्ने जानेको छ तिनीहरू नै वास्तवमा बुद्धिमान हुन्। तर जसले सबै प्रकारका यज्ञ, भोजन, दानलाई समान ठान्दछन् र तिनमा कुनै अन्तर देखिँदैन, ती अज्ञानी हुन्। मानिसले आफूले चाहेको काम गर्न सक्छ, तर त्यसैबाट सिद्धि प्राप्त गर्न सक्छ भनी बहस गर्ने धर्म प्रचारकहरू पनि छन्। तर शास्त्रको आदेशानुसार कर्म नगर्ने यस्ता मार्गदर्शकहरू मूर्ख हुन्। यिनीहरू मनपरी नियम बनाएर साधारण मानिसलाई भ्रमित पार्ने काम गर्दछन्। भगवान भन्दै हुनुहुन्छ, जुन भोजनले आयु बढाउँछ, जीवनलाई शुद्ध पार्छ, बल, स्वास्थ्य, सुख तथा तृप्ति प्रदान गर्छ, त्यस्तो भोजन सतोगुणी व्यक्तिहरूलाई मनपर्छ। यस प्रकारको भोजन रसमय हुन्छ, स्निग्ध हुन्छ, हितकारी र स्वास्थ्य हुन्छ र हृदयलाई आनन्द दिने खालको हुन्छ। तात्पर्य, फेरि भगवान भन्नुहुन्छ, अत्यधिक तितो, अमिलो, नुनिलो, तातो, पिरो, सुक्खा तथा जलन उत्पन्न गराउने भोजन रजोगुणी व्यक्तिलाई मनपर्छ। यस्तो भोजनले दुःख, शोक तथा रोग उत्पन्न गराउँछ। फेरि भगवान भन्नुहुन्छ, खानुभन्दा 3 घण्टा पहिले पकाइएको, स्वाद हराएको, बिग्रेको, सडेको र जुठो तथा अप्रिय खाने कुरा तमोगुणी मानिसलाई प्रिय लाग्दछ। तात्पर्य, आहारको उद्देश्य आयु बढाउनु, मस्तिष्कलाई शुद्ध पार्नु तथा शरीरलाई शक्ति पुर्याउनु हो। यही यसको उद्देश्य हो। प्राचीन कालका महापुरुषहरू दुधका परिकार, चिनी, चामल, गहुँ, फलफुल, तरकारी आदि आयुवर्धक तथा बलवर्धक खानेकुरा चयन गर्थे। यस्ता खानेकुराहरू सतोगुणी व्यक्तिहरूलाई मन पर्छन्। यस्तै भुटेको मकै र गुड आदि केही पदार्थहरू स्वयं रुचिकर नभए पनि दुध या अन्य पदार्थसँग मिलाएर खाने हो भने स्वादिष्ट हुन्छन्। यी भोजनहरू स्वभावैले शुद्ध छन्। यी खाद्यहरू मासु र मदिरा जस्ता अप्रिय वस्तुभन्दा सर्वथा भिन्न छन्। आठौं श्लोकमा भनिएका चिल्ला पदार्थसँग पशुको वध गरेर निकालिने बोसोको कुनै सम्बन्ध छैन। पशुमा हुने बोसो नै दुधका रूपमा उत्पन्न हुन्छ, जसलाई समस्त भोजनमा सबभन्दा बढी चमत्कारिक भोजन मानिन्छ। दुध, नौनी, चिज र यस्तै परिप्रकारबाट पनि बोसोमा हुने तत्त्व प्राप्त गर्न सकिन्छ। अत निर्दोष पशुलाई मार्नु पर्ने कुनै आवश्यकता छैन। पशुलाई मार्ने काम त पाशविक मनोवृत्ति भएका मानिसहरूले मात्र गर्दछन्। आवश्यक पर्ने बोसो दुधबाट प्राप्त गर्न सकिन्छ र यो नै बोसो तत्त्व प्राप्त गर्ने सभ्य तरिका हो। पशुवध अत्यन्त अमानवीय कृत्य हो। जहाँसम्म प्रोटिनको कुरा छ, मटर, दाल, दलिया आदि पदार्थहरूबाट प्रशस्त प्रोटिन पाइन्छ। तितो, पिरो, चर्को, धेरै तातो, रातो खुर्सानी मिसाइएको भोजन राजसी हो र राजसिक भोजनले आमाशयको श्लेष्मा घटाएर रोग उत्पन्न गर्दछ र कष्ट दिन्छ। बासी भोजन स्वत तामसिक हुन्छ। खानुभन्दा 3 घण्टा पहिले पकाएको भोजन स्वत तामसिक हुन्छ, तर भगवानलाई चढाएको प्रसाद भने तामसिक हुँदैन। सडे गलेका खानेकुराबाट आउने दुर्गन्धले केवल तामसिक मानिसलाई मात्र आकर्षित गर्दछ, तर सात्विक पुरुषलाई भने यसले विरक्त पार्दछ। भगवानलाई अर्पण गरेको प्रसाद वा साधु सन्तहरू र विशेष गरी गुरुद्वारा ग्रहण गरिएको जुठो भोजन मात्र खान योग्य हुन्छ। यसबाहेक अरू सबै जुठो खानेकुराहरूलाई तामसिक मानिन्छ र यस्तो भोजनले संक्रामक रोग बढाउँछ। यस्तो भोजन तमोगुणी मानिसहरूलाई स्वादिष्ट लाग्ने पनि सतोगुणी मानिसहरूलाई यसलाई खानु त परे जाओस्, छुन पनि चाहँदैनन्। सर्वोत्तम भोजन त भगवानलाई अर्पण गरिएको भोजन उच्छिष्ट नै हो। भगवत गीतामा भगवानले भन्नुभएको छ, भक्तिपूर्वक अर्पण गरिएको रोटी, तरकारी तथा दुधका व्यञ्जनहरू उहाँले स्वीकार गर्नुहुन्छ। पत्रम, पुष्पम, फलम, तोयम जे भए पनि प्रेम र भक्तिपूर्वक अर्पण गरिएको वस्तु भगवानले स्वीकार गर्नुहुन्छ। अत भक्ति र प्रेम नै प्रमुख कुरा हो अनि प्रसाद पनि विशेष प्रकारको बनाउनु पर्ने कुराको उल्लेख गरिएको छ। शास्त्रीय निर्देशन अनुसार नै भोजन तयार गरिन्छ र उक्त भोजन भगवानलाई अर्पण गरिन्छ भने जति घण्टा पहिले बनाएको भए पनि त्यो ग्रहण योग्य हुन्छ, किनभने त्यस्तो भोजन दिव्य हुन्छ। तसर्थ भोजनलाई नसड्ने, खान योग्य र सबैलाई रुचिकर बनाउनु छ भने सर्वप्रथम भगवानलाई चढाउनु पर्दछ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। एकमात्र स्वामी सखा हमारे, एकमात्र स्वामी सखा हमारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। एकमात्र स्वामी सखा हमारे, एकमात्र स्वामी सखा हमारे, हे नाथ नारायण वासुदेव। जय श्री कृष्ण। नमस्कार यार सबैलाई। फेरि भोलि यसै बेला भेट्नेछु।